मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठ, मैले उहाँलाई जीवनसाथी त भन्दिनँ, किनभने जीवनसाथी भन्नासाथै श्रीमान श्रीमतीको कुरा आउँछ फेरि। म पनि पुरुष हुँ, मदन दाई पनि पुरुष हुनुहुन्छ, तर जीवन दाई भन्न म अनुमति माग्दछु। मेरो जीवन दाईको आज किताब विमोचन भएको छ र आदरणीय भाउजूसँग वैवाहिक सम्बन्ध भएको 44 वर्ष पुगेको उपलक्ष्यमा म मेरो शिर झुकाएर मेरो जीवन दाई र आदरणीय भाउजूलाई म ढोक गर्न चाहन्छु। यो आज मदन दाईको किताब सार्वजनिक भएको छ। मदन दाई भनेको संसारले पढ्न मिल्ने एउटा व्यक्ति हुनुहुन्छ। हुन त आत्मकथा भनेको पृथ्वीमा भएका सबै कुराको आत्मकथा बनाउन मिल्ने रहेछ। मैले पोहोर साल दसैँ ताका नै हाम्रो कान्तिपुर पब्लिकेसनको नेपाल भन्ने पत्रिकामा एउटा दसैँको लागि केही लेखिदिनुहोस् दाइ भनेर भन्नुभएको थियो मलाई हाम्रो त्यो पत्रिकाको भाइले, र मैले चाहिँ त्यसमा खसीको आत्मकथा लेखेको थिएँ। खसीको पनि आत्मकथा हुँदो रहेछ। बाख्राले दुईटा पाठा जन्माउँछिन् र त्यो बाख्राको पाठा, भर्खर जन्मेको बाख्राको पाठा असाध्यै रहर लाग्दा हुन्छन्, लोभ लाग्दा हुन्छन्, पछाडिको खुट्टा बुर्कुसी मार्दै उफ्रिन्छन् र धेरै युवतीहरूले त्यसलाई समातेर फोटो पनि खिच्छन्, म्युजिक भिडियोमा त्यसको छायाङ्कन पनि गरिन्छ, हिरोइनले नायिकाले त्यसलाई चाहिँ छातीमा स्पर्श गरेर धेरैवटा गीतमा पनि लगाइन्छ। तर जब त्यो छिप्पिँदै छिप्पिँदै जान्छ, 2 महिनापछि खसी बनाउने कुरा हुन्छ। दुईटा भाले पाठाहरू हुन्छन्, एउटाले बोका बनाउने, एउटाले खसी बनाउने कुरा हुन्छ। र बोका बनाउनेले चाहिँ असाध्यै मन खिन्न गर्छ, मलाई चाहिँ खसी नबनाउने भयो, मेरो जिन्दगी यत्तिकै जाने भयो भनेर। त्यो खसी बनाउने भनेको चाहिँ 2 वर्ष 2 महिनाको चाहिँ पाठो असाध्यै खुसी हुन्छ, उसले के किन पाएको जस्तो गर्छ। र 2 महिनापछि जब उसलाई खसी बनाइन्छ त्यसपछि थाहा हुन्छ ए, र बोका उता मक्ख पर्छ, मलाई त देउतालाई चढाउने रे, खसी नबनाउने रे भनेर बोका उता मक्ख परिरहेको हुन्छ। त्यसपछि फेरि त्यो बोकाको पनि एक दिन पाल आउँछ, मन्दिरमा लगेर जब त्यो बोकालाई रेटिन्छ, त्यसपछि त्यसलाई बजारसम्म पुर्याइन्छ। बजारसम्म पुग्दा पुग्दै पुग्नलाई कति धेरै कथाहरू बुनिँदो रहेछन्। वास्तवमा हेर्दाखेरि खसीको पनि आत्मकथा हुन्छ र भनेर सोचिन्छ, तर खसीको, राँगाको, भैँसीको हामीले विचार गर्ने हो भने काठमाडौँमा गुड्ने सवारी साधनको पनि आत्मकथा हुन्छ होला। जापानमा बन्छन्, कस्ता कस्ता ठाउँमा बन्छन्, तर खाल्डाङ खुल्डुङमा गुड्नुपर्छ, धुलो धुवाँलाई टेक्दै हिँड्नुपर्छ, सबै कुराको आत्मकथा हुन्छन्। र एउटा रुखको आत्मकथा मैले पढेको थिएँ, रुखको पनि आत्मकथा हुँदो रहेछ। हाम्रो चारकोसे झाडिएको जङ्गलमा एउटा सिसौको सुरिलो रुख रहेछ। त्यो सिसौको सुरिलो रुखको आत्मकथा मैले पढेको थिएँ। त्यो रुखलाई असाध्यै जिन्दगीमा बाँच्नको लागि मलाई काटिदिए पनि हुन्थ्यो, मलाई मारिदिए पनि हुन्थ्यो, मलाई एकछिन पनि बस्न मन लाग्दैन भनेर रुखले विलाप गर्दछ जहिले पनि। कारण के रहेछ भनेदेखि त्यो रुखको हाँगामा उल्लुहरूले गुण लगाएको हुँदो रहेछन्। उल्लुहरू रातभरि सुत्दैनन्, रातभरि हल्ला गर्छन्, अनुशासनमा बस्दैनन् उल्लुहरू। र यस्तो उल्लुहरू बोकेर बस्नु सट्टा त बरु मर्न पाए हुन्थ्यो, मलाई कसैले काटिदिए हुन्थ्यो भनेर त्यो रुखले असाध्यै विलाप गरेछ। हुँदाहुँदै संजोगवश एक दिन चाहिँ वन तस्कर, वन मास्ने मान्छे, साधुराम सुकुम्बासी जस्तै वन खडानी गर्ने मान्छे त्यो जङ्गलभित्र पस्छ र त्यति सुरिलो रुख देखेपछि उसलाई काटो काटो लाग्छ र त्यो उसले त्यो रुख ढाल्छ। ढालिसकेपछि काठ बनाएर जब लगेर फर्निचर पसलमा बेच्छ, त्यसपछि हाम्रो चाहिँ यो संसद भवनमा माननीयहरू बस्ने, सभासदहरू बस्ने कुर्सी बनाउने भन्ने अर्डर आउँछ। त्यसपछि त्यो रुखको हाँगाले चाहिँ सभासदहरू बस्ने फर्निचर बनाइन्छ, कुर्सी बनाइन्छ। त्यसपछि त्यो रुखले मरेपछि पनि विलाप गर्छ, बरु 14-15 जना उल्लुहरू बोक्नु त ठिकै थियो, आज यत्रा उल्लुहरू मैले बोकेर बस्नु परिरहेको छ। र उनीहरूकै कारणले गर्दाखेरि आज नेपालको आत्मकथा लेख्ने हो भनेदेखि कसको आँखामा आँसु नआउला, कसलाई रिस नउठ्ला, कसलाई वेदना नपोखेला नेपालको आत्मकथा लेख्ने हो भनेदेखि। भनेपछि देशको पनि आत्मकथा लेख्न सकिने रहेछ जस्तो लाग्छ। हरेक कुराको आत्मकथा लेख्न सकिन्छ र मदन दाई त यति सिङ्गो, यति गरुङ्गो मान्छे हुनुहुन्छ कि उहाँको आत्मकथा लेख्नै पर्ने आत्मकथा हो त आज लेखियो। र मैले मदन दाईलाई आत्मकथा लेख्ने बेलामा अलिकति ओभरटेक पनि गर्न पुगेँ, किनभनेदेखि मैले जब आत्मकथा लेख्न थालेँ त्यो बेलामा म अरू केही काम गर्न नसक्ने स्थितिमा पुगेको थिएँ। मेरा दिनहरूले मेरो खोइरो खनिरहेका थिए, म काम गर्न नसक्ने स्थितिमा थिएँ, म विक्षिप्त अवस्थामा थिएँ। म के गर्नु, जिन्दगीमा बाँचु कि मरौँ भन्ने कुरा म आफैले डिसिजन गर्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यो बेलामा मेरा वेदनाहरूलाई मैले कसलाई लगेर सुनाउँ? जहिले पनि आफूले जति वेदना खपिन्छ त्यो अरूलाई सुनायो भनेदेखि त्यो मान्छेले परेको मान्छेभन्दा 20% मात्रै उसले बुझ्दछ, 80% बुझ्न सक्दैन। त्यस कारणले अरूलाई सुनाउनु पनि बेकार छ। त्यो के गर्नु त, म कसलाई सुनाउँ भनेर म एक्लै कोठामा बसेर भित्तामा चिच्याउँथेँ, भित्तालाई सुनाउँथेँ। त्यसपछि मैले भित्तालाई सुनाउनु सट्टा बरु कापीमा लेखेर कापीलाई सुनाउँ कि भनेर चाहिँ कलमको सहारा लिएर कापीमा कोर्न थालेँ। मेरो मनको वेदनाहरू, मैले भोगेका घटनाहरू त्यो लेख्दा लेख्दै मेरो आँखाबाट आँसुहरू, बलिन्द्र धारा आँसु खस्थे र मैले लेखेका कुराहरू अक्षरहरू फुल्दथे। र यसरी नै मैले लेख्दै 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 थन्क्याउँदै जान थालेँ। मलाई यहाँ बसिरहनु भएको छ आदरणीय डाक्टर रविन्द्र समीर, जो उहाँ चाहिँ लघुकथाकार हुनुहुन्छ। उहाँले मलाई जहिले भेटे पनि दाइले किताब लेख्नु पऱ्यो, दाइले किताब लेख्नु पऱ्यो भन्नुहुन्थ्यो। र मैले लेखेका मेरा वेदनाका कुराहरू मैले एकचोटि उहाँलाई देखाएँ, यो किताब बनाउन मिल्छ त भनेर मैले उहाँलाई सोद्धाखेरि यो असाध्यै राम्रो छ दाइ, यसलाई किताब बनाउन मिल्छ, तर दाइले अगाडिदेखिका कुराहरू पनि लेखेर ल्याउन सक्नुभयो भनेदेखि एउटा राम्रो किताब बन्छ, दाइको आत्मकथा बन्छ भनेर भन्नुभयो। त्यसपछि दिनहरू पनि अलिकति सुधारिँदै आएका थिए। त्यसपछि मैले पुराना कुराहरू, जब मेरो बालापनको कुराहरू, म कसरी जन्मिन पुगेँ, मेरो बुवा आमाको इच्छा के थियो, आकाङ्क्षा के थियो, मैले जिन्दगीमा भोगेका कुराहरू सबैलाई यो लेख्दै उहाँलाई दिन थालेँ। र उहाँले त्यो किताब अब यो राम्रो किताब हुन्छ भनिसकेपछि हाम्रो अमर न्यौपानेजीलाई त्यसलाई सम्पादन गरिदिनु भयो र त्यो किताब बजारमा निस्कियो। त्यो किताबको नाम चिना हराएको मान्छे यहाँहरू सबैले थाहा छँदैछ। त्यो चिना हराएको मान्छे मेरो विचारमा एउटा किताब घटीमा पनि 20 जना मान्छेले पढ्छन्। त्यो 20 जना मान्छेको हिसाब गर्ने हो भनेदेखि मेरो किताब कमसेकम 22 लाख मान्छेले पढ्नुभएको जस्तो लाग्छ मलाई। हामी हाम्रो कार्यक्रम गर्ने सिलसिलामा नेपालीहरू बस्ने संसारका विभिन्न ठाउँहरूमा हामी पुग्दछौँ। त्यहाँ पुग्न साथै मान्छेहरूले भन्छन् कि तपाईँहरूको मैले 15 गते टेलिफिल्म हेरेको छु, तपाईँको मैले दसैँ टेलिफिल्म हेरेको छु, तपाईँको यमलो क्यासेट सुनेको छु भन्दा भन्दै तपाईँको चिना हराएको मान्छे पनि मैले पढेको छु भनेर संसारका सबै नेपालीहरूले भन्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि किताब पनि एउटा असाध्यै सशक्त माध्यम रहेछ र यो माध्यममा हामी चुक्नु हुँदैन। किनभने हामीले लेख्न त सुरुवातदेखि नै लेख्न थालेकौँ। जब हामीले रङ्गमञ्चमा पाइला टेक्यौँ, रङ्गमञ्चमा जुन दिन हामीले पाइला टेक्यौँ त्यो दिन नै हामीले त्यो किताब लेखेर अक्षरमा लेखेर त्यसलाई डायलग कण्ठ पारेर हामीले क्यामेरामा कैद गरेर हामीले रङ्गमञ्चमा त्यसलाई मञ्चन गऱ्यौँ, क्यामेरामा कैद गऱ्यौँ। भनेपछि हाम्रो सबैभन्दा पहिलो जेठो काम त लेख्नु नै रहेछ। त्यस कारणले हामी कान्छो लेखक होइनौँ, हामीले पहिल्यैदेखि नै लेख्ने गरेको थियौँ। आज मदन दाई र मैले सहकार्य गरेको 37 वर्ष भयो। 37 वर्ष अगाडिभन्दा पनि अगाडिदेखि मदन दाईले पनि लेख्नुहुन्थ्यो र मैले पनि लेखेको थिएँ। तर किताब ननिकालिकन लेखक चाहिँ बन्न पाइँदो रहेछ। बल्ल आज मदन दाई लेखक हुनुभएको छ। मैले अलिकति ओभरटेक गरेर अलिकति पहिले म लेखक हुन पुगेँ। त्यसपछि एउटा किताब निस्केपछि फेरि किताब अलिक पिरोल्छ, अर्को किताब खै त तपाईँको भन्न थाल्छन्। त्यसपछि मैले उपन्यास एउटा आख्यान हरिबहादुर भन्ने एउटा उपन्यास लेखेँ हाल 2-3 महिना अगाडिदेखि। त्यसै कारणले किताबमा म अलिकति अगाडि मैले ओभरटेक गरेँ भने पनि मैले मेरो दाईको जिन्दगीमा मैले कुनै चिजमा पनि ओभरटेक गरेको छैन। मैले हरेक चिजमा मेरो आदरणीय दाई सम्झेर मैले भनिहालेँ, मेरो जीवन दाई हुनुहुन्छ र मैले उहाँ जस्तो गरुङ्गो व्यक्तिको किताब आज संसारभरि बस्ने नेपालीले पढ्न पाउनेछन्। यो मेरो लागि पनि गौरवको विषय हुन पुगेको छ र सबै नेपालीले अघि भन्नुभयो जस्तै घर घरमा राख्ने एउटा दस्तावेज बन्छ। दाईलाई म हृदयदेखि शुभकामना दिन चाहन्छु। भनिन्छ विवाह गर्दाखेरि पुरुष अथवा महिलाले विवाह गर्दाखेरि त्यो महिला पुरुषको गुणसँग मात्रै बिहा हुँदैन, दुर्गुणसँग पनि बिहा हुन्छ, त्यसको कमजोरीसँग पनि बिहा हुन्छ।
त्यस कारणले हाम्रो यति लामो जीवनमा हामीले सहकार्य गरौँ, त्यो सहकार्य पनि एकदमै लामो सहकार्य भएको हुनाले मदन दाईले मसँग मेरो राम्रो गुणसँग मात्रै सहकार्य गर्नु भएन, मेरो दुर्गुणसँग पनि सहकार्य गर्नुभयो, मेरो कमजोरीहरूसँग पनि सहकार्य गर्नुभयो। त्यसको लागि मैले केही गल्ती गरेको रहेछु भनेदेखि, मैले केही दाईको मन दुखाउने काम गरेको रहेछु भनेदेखि म दाईसँग मेरो उमेरको हिसाबले म माफी पनि माग्न चाहन्छु। भनिन्छ साथी भनेको कि उखु जस्तो हुन्छ कि चप्पल जस्तो हुन्छ अरे। उखु भनेको कस्तो हुन्छ, त्यसलाई पछारे पनि गुलियो हुन्छ, निचरे पनि गुलियो हुन्छ, टोके पनि गुलियो हुन्छ, त्यसलाई भाँचे पनि गुलियो निस्किन्छ। तर कुनै कुनै साथी चप्पल जस्तो पनि हुन्छ अरे, हिँड्दाखेरि साथ दिन्छन्, धेरै गिर्खा गार्खीबाट बचाउँछन् पनि, र तर पछाडिबाट हिलो छ्यापिरहेको हुन्छ अरे, तालुसम्म पुग्ने हिलो छ्यापिरहेका हुन्छन्। त्यसै कारणले म मेरो मदन दाईलाई म उखु जस्तै गुलियो दाई भन्न रुचाउँछु। र 37 वर्ष लामो जीवन यात्रा पुरा हुन्छ यो वैशाखमा, र यति लामो जीवन यात्रा गर्ने शुभ अवसर हामीले पाएका छौँ र देशमा भएका ठुला ठुला परिवर्तनहरूसँग हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्न पाएका छौँ। र मेरो लागि यो एउटा यो दाईसँगको एउटा भेट्नु, हाम्रो आदरणीय रुबी जोशी दाई हुनुहुन्छ जो यो संसारमा हुनु हुँदैन, उहाँलाई पछि धेरै ठुलो आरोपहरू लगाएर उहाँको अन्त्य असाध्यै दुःखदायी दुःखले भरिपूर्ण भएको अन्त्य भयो। तर ती दाईलाई म मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद। स्वर्गमा भए हुनुहुन्छ भने पनि म उहाँहरूलाई यहीँबाट उहाँहरूले देखिरहनु भएको होला, ती दाईप्रति म शिर झुकाएर एकचोटि फेरि आभार व्यक्त गर्न चाहन्छु। र आजको समारोहमा मेरो श्रीमती रमिला आचार्य यहीँ बस्नुभएको छ, मोहित बुहारी छन् मेरो नवदम्पतिहरू, र मेरो छोरा त्रिलोक आचार्य, ज्वाइँ मेरो बुहारी जोइ लेभेन्स्की, अर्को छोरा छन् हाम्रो परिचित थापा अस्ट्रेलियामा। उनीहरू सबैको तर्फबाट मेरो आदरणीय दाई, मेरो भाउजूलाई मेरो तर्फबाट, हाम्रो परिवारको तर्फबाट कोटी कोटी अभिवादन व्यक्त गर्न चाहन्छु। र आज दाई जस्तो पवित्र मान्छेको हातबाट मैले को पुस्तक विमोचन गर्ने शुभ अवसर पाएँ। यो अवसर दिनुभएकोमा पनि म उहाँहरूको गुण अर्को एउटा थप्दै म अगाडि बढ्न चाहन्छु। यो समारोहमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एक किसिमले आयोजक पनि हुँ, किनभने महको म भित्र म ह पनि छु, ह नभएको भए म महको म हुनै सक्दैन थियो। त्यस कारणले सबै आदरणीय उपस्थित व्यक्तित्वहरूलाई, यहाँ देशका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म फेरि पनि शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धन्यवाद।